म यतिखेर आठबिस्कोट नगरपालिका वडा नम्बर 10 झिन्चौरदेखि अलिकति यता राउँदेदेखि वाल्नापट्टि। ओहो जनक कान्छा, ल मेरो भिडियोमा स्वागत छ तँलाई। ल हेर्नुहोस् त, कमेडी विथ जनक, 87K followers गरे मान्छे पो त। ल भाग्य पनि भयो। ल कहाँ चाहन्छु नि मान्छे होला यहाँ अरे, त्यही भएर म भेट्न आएको छु आज दाङबाट। कान्छा बा आइयो त घाँसबाट। ओहो, यस्तो कमेडी गर्दा गर्दै घाँस पनि काटिल्ने।
के गर्दा भाग्य
राम्रै हुनुहुन्छ त?
राम्रै।
अरू त ठिकै छ त कान्छा बा नि?
अहिले ठिक छ अरू त।
कान्छाले भाइरल बनाले त तपाईँले त।
के गर्दा नि त।
यहाँ मान्छे दाङबाट भेट्न आया
त्यस्तो आफ्नो मान्छेले पो भेटाउँछ त।
भाइरल मान्छेलाई। न अरू पनि भेटाउन आउँछन्, देख्नु होला अझ। तपाईँलाई त कान्छाले अब के के गर्छ, भ्रष्टाचार गर्न लाग्यो कान्छाले।
बनाइदिन्न त्यो अरूसित बनायो हुन्न फेरि।
अरूसित बना चल्दैन अरे क्या।
नै।
राम्रै हुनुहुन्छ?
कान पनि सुन्दैन, मान्नु नचिन्ने।
म तारसमामा पल्सिँगे बुढो क्या।
अङ्गै दाइ अन्याउनु पर्ने।
हो त्यही हो। कान्छाबाले नगरे आयोजन थियो क्या दुःख चौबट्टै।
चौबट्टो हुन्छ रे फेरि खाने भने छोरा आए।
कमेडी विथ जनकले कुखुरा काट्दैछ। आज भेटघाट गर्न आएको थिएँ म, खानपिनको तयारी हुँदैछ। के छ जनक, ठिक छ नि?
एकदम ठिक छ दाइ।
साथी म त खान लागि यहाँ बगालौ।
खानुपर्छ। बरु भात कम खाने, बरु भात कम खाने।
गजब गरे खाइबट्टा तँले
के गर्नु भेटाउँछ के गर्नु भन्छ नबोलाउने मान्छे को मलाई जान्दिनँ,
सबै चिन्ने भइहाल्यो।
खलाउन जान्दिनँ।
हेलो साथीहरू, जेदो झोरले हामी बाउछोराको तर्फबाट म आज झिन्चौर आठबिस्कोट नगरपालिका वडा नम्बर 10 को झिन्चौर भन्ने ठाउँमा आएको छु।
यस्तै छ जिन्दगी।
यो क्या कुसुम गाउँ भन्छन् कि कुसुम गाउँ हो यो?
कुसुम गाउँ, कुसुम गाउँ हो।
कुसुम गाउँमा हाम्रो साउनपानी कान्छाबा अनि अहिले चाहिँ कमेडी विथ जनक मार्फत एकदम भाइरल हुनुभएको छ हाम्रो कान्छा बुवा। हेलो राम्रा राम्रा मान्छेहरू, हेर्नुहोस् त हाम्रो कमेडी विथ जनकको सञ्चालक 87K followers भएको मान्छे यति सबरिया छ। आज उसकै घरमा आएको छु। राम्रा राम्रा मान्छेहरूले मन पराइदिनु भएको छ, झन् झन् मन पराइदिनु होला। नमस्ते साथीहरू, तपाईँहरूलाई फेरि अर्को भ्लगमा हार्दिक स्वागत छ। म यतिखेर आठबिस्कोट नगरपालिका वडा नम्बर 10 झिन्चौरदेखि अलिकति यता राउँदेदेखि वाल्नापट्टि कुसुम गाउँमा त्यहाँ आइपुगेको छु, जहाँ हाम्रो साउनपानी कान्छाबा पूर्णबहादुर बुढा मगर पहिला चाहिँ ऊ त्यो पारी साउनपानी भन्छन् गाउँदेखि सिधै यता सिलागाउँदेखि तल उहाँ घर थियो भने उहाँहरूको त्यहाँबाट बेचेर ऊ माथि गैरीदमार जानुभयो, गैरीदमारबाट माथि खारा जानुभयो, खाराबाट फेरि तल गैरीदमार झर्नुभयो, गैरीदमारबाट फेरि यो ठाउँ ऊ पारी देखिन्छ नि घर, त्यहाँनिर आउनुभएको छ। उहाँले पहिला धेरै दुःख कष्ट गर्नुभयो, छोराछोरी हुर्के बढे, आफ्नो आफ्नो व्यवसायमा लागे। अहिले उहाँ गजब राम्रोसँग रिटायर लाइफ बिताइरहनु भएको छ। अनि अहिले उहाँको कान्छो छोराले चाहिँ कमेडी विथ जनक 87K followers भनेको चान्चुने होइन, अहिले चाहिँ करिब करिब 18-20 वर्षको आसपास हुनुपर्छ ऊ। यो उमेरमा 87K followers फेसबुकमा उसले चाहिँ कमेडी भिडियो बनाइराखेको हुन्छ। अहिले चाहिँ आफ्नो बुवालाई समेत साथमा लिएर गजब एकदम मिलियन मिलियन भ्युज जाने कमेडी भिडियोहरू बनाउँछ। हाम्रै सन्तानमा यो सबैभन्दा यसरी सामाजिक सञ्जालमा पपुलर मान्छे भनेको तिनीहरू भएको हुनाले उनीहरू एकदम भाइरल छन् दुई बाउ छोरा। त्यही भएर मैले चाहिँ दाङबाट भेट्न आएको छु। उहाँसँग बसेर म भलाकुसारी गर्छु, के छ कसो छ हालखबर। ल साथीहरू, म लागेँ हाम्रो कमेडी विथ जनकको घरमा। यो चाहिँ हेर्नुहोस् त, दुःख कष्ट कम्ती गर्नु भएन। यो सल्लेरी पाखोमा हात खुट्टा घोटेर यसरी ढुङ्गा केलाएर एक एक गरेर यसरी अन्न उत्पादन गरेर साना साना छोराछोरीहरूलाई हुर्काउनु भयो, बढाउनु भयो र अहिले सबै आफ्नो आफ्नो पेसा व्यवसायमा लागेर गजब दिन काटिरहनु भएको छ हाम्रो कान्छा बुवाले, यानि कि पूर्णबहादुर बुढा मगर। यहाँ गाउँघरमा गान्टो बुढो पनि भन्छन्। पहिला सबैले उहाँको बुवा आमाले होला सायद गान्टो गान्टो भनेर सानो सानो भएर होला, हुन त लामो लामो हुनुहुन्थ्यो, मायाले होला सायद। उहाँको नाम चाहिँ पूर्णबहादुर बुढा मगर हो। यो माथि सल्लेरी पाखो, ऊ त्यो जाडो ठाउँमा घाम ताप्नलाई भनेर यो ठाउँमा आउनुभएको हो। तर यही ठाउँमा बसोबासी स्थायी बासिन्दा हुनुभयो र यही ठाउँमा छोराछोरी हुर्काई बढाई पढाइ लेखाइ आफ्नो आफ्नो व्यवसाय गर्ने भए। ल हेर्नुहोस् त, हाम्रो गाउँ चाहिँ ऊ पारी तार्सिबाङ गजब देखिएको छ। त्यही माथि सरर दमार भएर थाङ्ने खोला झरना झरिरहेको छ। यो सिजन भनेको गजब हो। आज साउनको 19 गते भइसक्यो। ब्याकग्राउन्ड म्युजिकमा न्याउलाहरू बाँचिराखेका छन्। यो ठाउँमा भिडियो बनाउँदाखेरि कुनै ब्याकग्राउन्ड म्युजिकको आवश्यकता पर्दैन। न्याउलाहरू वन जङ्गलमा चराचुरुङ्गीहरू एकनासले बासिराखेका हुन्छन्, उनीहरूको आवाज नै ब्याकग्राउन्ड म्युजिक बन्न जान्छ। ल अर्ग्यानिक भिडियो बनाइराखेका हुन्छ गाउँघरमा घुमेर। ऊ यो झिन्चौरको गाउँ, ऊ माथि नदुवा, यता बाँसथला, त्यहीदेखि तल खाटम खोला झरिरहेको छ। यतातिर यता के के हो त्यो तपाईँले हेर्नुहोस् है, के के गाउँ हो। ओहो जनक कान्छा, ल मेरो भिडियोमा स्वागत छ तँलाई। ल हेर्नुहोस् त, comedy with Janak, 87K followers गरे मान्छे पो त। ल भाग्य पनि भयो। ल कहाँ चाहन्छु नि मान्छे होला गाँठियाहरू, त्यही भएर म भेट्न आएको छु आज दाङबाट। खै कान्छा बुवा कहाँ हुनुहुन्छ?
कान्छा त घाँस काट्न जानु।
घाँस नकाटिन आउने नि अरू कान्छी आमाहरू नानीहरू?
बहिनीहरू स्कुल गएका छन्।
ए तँ एक्लै बसेको त मलाई पर्खेर?
हजुर।
ल ठिक छ ठिक छ। कान्छा बुवा घाँस काट्न गएछन्? कान्छी आमा दुईजनै घाँस काट्न सँगै आएछन्?
कान्छा पनि घाँस काट्ने। हजुर।
ए बुढाबुढी घाँस काट्न गएर छन्। कान्छो चाहिँ कोही बेला दाइ आउँछन् भनेर पर्खेर बसिया रहेछ। ल है त साथीहरू, कान्छा बुवा कान्छी आमा आएपछि उहाँहरूसँग पनि गफ गर्नेछु म। अहिलेलाई चाहिँ हाम्रो जनकसँग भलाकुसारी गरेर बस्छु अफलाइनमा। ल भिडियोमा बनिरहनु होला। कान्छा बुवा आइयो त घाँसबाट। ओहो यस्तो कमेडी गर्दा गर्दै घाँस पनि काटिल्ने।
के गर्दा
राम्रै हुनुहुन्छ त?
राम्रै, उता नराम्रो हुनु पऱ्यो अन्त घाँस नकाट्नु हुँदैन काम के गरौँ।
सब ठिक छ यता त। ओहो यति खाला घाँस ल्याइकन खै त कान्छी आमा
तल त्यो तल बिउरो लन्छ अहिले हामीले
है? सुर्ती त खसियो त।
खै
ल कागती त कस्ता फल्यो नि।
गइसक्यो त
अरू त ठिकै छ त कान्छा बुवा नि?
अहिले त ठिक छ अरू त
कान्छाले भाइरल बनाले त तपाईँले त।
के गर्छ नि त
यहाँ मान्छे दाङबाट भेट्न आया
त्यस्तो आफ्नो मान्छेले पो भेटाउँछ त।
भाइरल मान्छेलाई न अरू पनि भेटाउन आउँछन्, देख्नु होला अझ।
बाबे चाहिँ नि
बस्नुहोस् कान्छा बा।
यस्तो यस्तो बसाइ हुँदैन के गरौँ बाबा के यो हुक्की मर्नु छ अब यो बसाइ यस्तै छ।
ठिक छ, गजब गर्नु अरे गाउँघरको यस्तै त, यस्तै त हो कान्छा बा, एकदम अर्ग्यानिक घाँसपात नगरी नहुने।
काम नगराउनु चाहिँ खान पाइन्न।
काम गर्नै पर्यो।
बर्बाद छ काम त।
अनि काम गरेपछि अब पसिना आउँछन्, लुगा मैला हुन्छन्, कति धुँदान् कोही बेला धुँदान्, यहाँ दारी जुङ्गा फाल्ने फुर्सद छैन होइन।
सहर जस्तो यहाँ तल सहर जस्तो यहाँ छैन। नधुवाइ बस्छ नाकबाट छैन।
त्यही त कामले हुन्छ त कहाँ नि।
हुन खान दिन्छ र कहाँ त
ठिक छ। अब तपाईँलाई त कान्छाले अब के के गर्छ, भ्रष्टाचार गर्न लाग्यो कान्छाले।
बस्नै दिन्न। त्यो अरूसित बनायो हुन्न फेरि
अरूसित बिना चल्दैन गरे क्या।
नै
साइलासँग त भइरहन्छन् कुराकानी, फोनमा कुराकानी भइरहन्छन्।
हुँदैन।
पहिला केही नभेट्याइजेल त फोनमा कुराकानी गर्छौँ, सबै के के हो कसो हो सबै सोधपुछ गर्ने।
अब आइसले हिउँद आइन्छ भन्छ पनि त।
अब त्यो पर्सेनीमा राम्रो ठाउँमा किनेर छ घडेरी, हामीहरूभन्दा पर पर्सेनी भन्छन्, त्यो 7 नम्बर वडा पर्छ, त्यहाँ बनाएको छ गरे। हामी त्यहाँ छौँ भन्ने बेला पनि थाहा भइन्छ।
उसलाई कहाँ देख्यो देखिन त कहाँ थियो कहाँ थियो पनि थियो
कहाँ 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 नचिने। अब ऐजल पो बल्ल अलिअलि कन्ट्याक्ट हुन लाग्यो, कन्ट्याक्ट सबै सम्पर्क हुन लाग्यो र, नत्र त केही थाहा नै नि।
थाहा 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 भयो र। घाम पनि यस्तो गर्मी किन छ क्या।
ओहो उकालोमा अघि नआउने बेला त मारेले खान्छ मलाई त।
मार्ने भयो त।
कस्तो अहिले त कति चिसो हावा लागेको छ।
छालो कहिले फाटेन भने जस्तो गरिरहेको थियो।
अँ के बिहान त कहिले फाटेन भन्ने जस्तो गरिरहेको छ त, बिहान अन्धकार, अहिले त पुरा टाटे।
कहिले नै अहिले त छालभरि पानी आउँछ फाटो नि बऱ्यो नि माथि आउँथ्यो। बऱ्यो रङ्गाल्न पऱ्यो र गयो फेरि पनि।
यो बर्रे आफै बनाउनु भयो?
अहिले अघि नै निभाइ आउँ कि पानी पानी
मुरियालो मात्रै जापानबाट मगाउनु भएको रहेछ।
जापानी हो त्यो। कौलो हुन्छ
सर भने आफै। अर्को धौ बुन्नु साह्रो हुने अनि यो कौलो हुने भयो।
त्यो मजा हुन्छ त्यो। आँसी पनि यहाँको होइन फेरि,
यो पनि इन्डियाकै आँसी हो क्या नि?
इन्डियन आँसी हो। यो त घाँस काट्ने हलुको सराउ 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 पार्छ यसले, लाग्छ।
हलुको हुन्छ, कति लाग्छ? कार्ने हुन्छ?
यसलाई काट्ने हुँदैन, ढुङ्गो हुनु पऱ्यो।
हुन्न नि कार्ने, ढुङ्गा न उद्याएपछि भयो।
यसलाई गरक गरक पार्यो आउँछ नि यसलाई सर्याउ सर्याउ हलुको फुत्किने पनि नै, यो डालो काट्ने हुन्न र।
कान्छा बा कति छन् नै छोराछोरी? छोरा कति?
छोरा चारवटा,
चारवटा, जेठो, माइलो, साइलो, यो जनक्या कान्छो।
साइलो, कान्छो कान्छो तिन बहिनी छोरी छन्,
तिनटी छोरी नि।
सात बहिनी।
जेठी कहाँ गएको थिएन?
जेठी लिएर माङ्गे
क्या नै त्यो नाउँ?
त्यो पबिता, माइलो नाम गङ्गा, ऊ तल रारी पढ्छ त नै, ऊ बिहा गरेको छैन।
पबिता। अनि माइली कहाँ गएको थिए? बिहा गरे छैन है? कान्छी
कान्छी पनि स्कुल गएछ। कान्छी त अहिले कति 15 वर्षै भयो, सातमा त पढ्छ, पोहोर फेल भएन अहिले, अहिले बल्ल बल्ल सातमा भयो, न त आठमा जाने हो।
कतिमा पढ्छ है? ए है, त्यो भए त म त साँच्चै 12 पास गरेर ल्याउने भनेको थिएँ त। उसमा त कमेडीमा त मैले त 12 पास गरेँ बाबा, मैले 12 पास गरेर ल्याउने। ए त्यो भए बिहा गरिदिउँला भने गज्ज पढ्दै जान्छ त्यहाँबाट। यसले बाबा मैले 12 पास गरेर ल्याएको थिएँ, त्यो भए त विदेश जा।
12 पास गरेर माइली होला, माइली
म त 12 पास गरेर ल्याउने भनेको थिएँ। त्यो माइली हो क्या नि त्यो भन्ने?
म त 8 पास हो।
माइली होला भन्ने माइली हो। 12 त्यो अहिले 12 क्लियर गरेले
जेठो पनि इन्डिया छ, माइलो विदेश गएर भर्खर आएर रारी घर बनाउनु लागेको छ।
भर्खर गाडी बनाउनु लागेको छ।
अनि साइला दुईजना पनि विदेशी छन्, इन्डियातिर छन्, सिमलातिर।
इन्डिया छन् अहिले 7 वर्ष भइयो
अनि यो कान्छो भयो, यो कान्छा बिहा भएको छैन, त्यो भए 3 महिना बिहा भएको छैन।
नै भयो, 3 महिना बिहा भएन, 3 महिना भए सबै आफूलाई
अरू सबै आँखा पाखा लगाइए। अब तिनवटा मात्रै जिम्मेवारी छ।
तिनवटा त अब हामीले पाल्ने कुरो होइन, हामीले पाल्छन्,
आफै पालिन्छन्, अब आफै काम गर्छन्, पालिन्छन्।
हामीलाई पाल्ने भइगयो, सक्दैनौँ काम गर्न,
त्यही त ठिक छ कान्छा बा, सबै पहिला
सक्दैनौँ भने अब हामीले घाँस काट्नु यिनीहरूलाई हुँदैन, यिनीहरूले घाँस काट्नु जान्दैन।
पहिला दुःख हो कान्छा बा, हामीलाई थाहा छ नि त।
ए के दुःख के दुःख।
पहिला साउन पानी बेच्ने बेला कति थियो छोराछोरी हजुरका?
खानपान बेच्नेवाला चाहिँ मना मात्रै थियो, जेठो भर्खर जन्मिएको थियो।
जेठो मात्रै थियो नि। त्यहाँ बेचेर माथि दमारो जानुभयो।
दमारा गयौँ, दमारा गएर 18 वर्ष बसेँ दमारा।
18 वर्ष बस्नुभयो नि तल माथि 3 ठाउँ गरिन।
3 ठाउँ गएन, 18 वर्ष बसेँ।
18 वर्ष बस्नुभयो त्यहाँ कति जन्मिएको थियो त्यहाँ?
यहाँ त्यहाँ माइलो जन्मियो, हाम्रो साइलो जन्मियो, हाम्रो त ऊ जन्मियो, एउटा मर्ने 70 जन्मियो, हाम्रो त यो गङ्गा जन्मियो, कान्छी त यहीँ जन्मियो।
कान्छी यो कान्छो यो जनक हुँ दमारै जन्मियो।
कान्छी र यो जन्मिना साल आया हौँ अहिले, उही साल यहाँ आएँ।
उही साल यहाँ आउनुभयो। अनि पछि कान्छी यहाँ जन्मियो।
पुसो महिना अनि त्यो जन्मियो, फाउन महिना म यहाँ आएँ। कान्छी जन्मिया त अहिले 15 वर्ष भयो।
त्यो भए त यहाँ कति वर्ष भयो?
यहाँ आए त यहाँ अहिले 18 भई 19 भए लाग्यो, 20 आइसकेर 19 होइन्छ, 19 होइन्छ,
त्यो भए जनक्या पनि 19 आउनु लागेको, 18 पुरा भएको।
18 पुरा भइगयो, 18 पुरा भयो भने त 19 आए लाग्यो भइगयो। अब पुग्यो भनौँ साल फेरिको।
कति कान्छामा कति भयो नै उमेर हजुरको?
मेरो अहिले 56 वर्ष, 56।
56 जानुभयो नि। ठिक छ कान्छा बा, गजब भाग्य राम्रै रहेछन्। अब रिटायर लाइफ राम्रै हुने भयो, छोराले राम्रो गर्छ।
ऊ सन्तान
यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, ढलोबाट म लगाइदिन्छु। अरू जसलाई पाउलाई आइडी उ गरिदियो भन्ने पनि बिगारिदिन्छन् क्या।
नै त्यो गर्ने भने त कामै भएन। त्यो कोहीले यसले कोहीले पत्याउँदैन, पत्याउन्न फेरि।
त्यत्रो दुःख गरे बिग्रियो भने फेरि गाह्रो हुन्छ।
न यसले फेरि पत्याउँदै पत्याउन्न।
त्यही भएर अनि म यहाँ भेट्न आएँ हौँ।
दाइलाई भन्छु, कसलाई कसलाई भन्छु, यहाँ नलाएर कुरो कुरो पनि पत्याउन्न अहिले, कोहीले सिकाउँदा पनि सिकाउन्न, के थाहा नहुन्छ अहिले।
त्यही त झन् बिग्रिन्छ क्या, झन् बिग्रिन्छ।
नभए बिग्रिन्छ, के के हुन्छ भन्छ नै।
आइडी पासवर्ड हात पारिदिने भने त कोहीले बिगारिदियो भने झ्याउ हुन्छ। कैयौँको बिग्रेर कस्तो अलपत्र परेको छन् क्या, दुःख गऱ्यो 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 गऱ्यो, अनि त्यो इन्डिभिजुअल बनाउने बेला त्यो बिजनेसमा हालेर अनि खत्तम।
झ्याउ हुन्छ बिग्रिएर खतमै गयो नि काम नि।
त्यो त फेरि सेटअप मगाउनु पर्छ, त्यो झ्याउ हुन्छ क्या, दौ हुन्छ।
त्यो त गरिया मान्छेलाई थाहा हुन्छ, यो बाबुले त अङ्कित हो गरिया त्यो काम अहिले कति वर्ष भयो, कति वर्ष भयो।
यहाँ त कामै त्यही छ त, गाज्याङ गुजुङ गर्ने, त्यो भएर ठिकै छ।
नाति घरतिर छ कि अहिले कता
घरै त्यही व्यवसाय त उहिले जान्छ त, म डुल्ने, उसले व्यापार व्यवसाय गर्ने।
काम पनि राम्रो गरिरहेको छ, त्यसले खिचिदिया फोटो अहिले उसै छ, कसले खिचिदिया भन्छन्।
यी घुराएको छु माथि त नातिले खिचिया कति लाग्थ्यो भने नातिले त्यसै खिचिदियो भने।
एक फेर जानुभएको थियो त्यही बेला खिचेर।
गोर्खा जाने बेला त्यो बसी
ती बसी त्यो बाबु बिहा थियो, वर्षीको हालीफाली नै आउनु भएको त तपाईँहरू त।
खाँदो त्यो टिकट काट्दै बिहा पछि कता वैशाख कता कहिले 6 महिना मान्थ्यो
वैशाख थियो, तपाईँहरू कहिले आउनुभएको थियो?
हामी चैत महिना।
चैत महिना आउनुभएको थियो कि?
म बिहा चाहिँ आउनु पार्ने छैन अनि भने।
वर्षको हालीफाली नै आउनुभयो नि। ठिक छ कान्छा बा, पहिला सानो छँदा जति दुःख कष्ट गरी हुर्काउनु भयो, पढाउनु भयो, के के गर्नुभयो, के के हो उतिखेर त अन्न पनि पाइने हेर्नु त।
दुःख त दुःख विपद त दुःख मेरा कहाँ अन्न भयो र त्यसो भए त ढ्यारी थियो, त्यसो भए ढ्यारीले कहिले हुन्छ त।
त्यही त, त्यसो भए धेरै थियो।
छोराछोरी भए मुवाले लागत बालदार त 10,000 त ऋण, 10 लाख त ऋण तिर्यो छोरापट्टिले।
उहाँले बालो दर्द पछि भने नि उही बेला लाग्यो ऋण
अहिले तिरिसक्यो बल्ल बल्ल। यसरी भइरहेको भए त अहिले 5-6 लाख रुपियाँ त यसले कमाइहाल्यो।
कमाइहाल्यो त।
3 लाख त जम्मै गरिरहेको छ। अब त्यसै गर्दै बढाउँदै लग्न त अहिले भने
त्यही त, त्यही त, ठिक छ कान्छा बा, राम्रो।
ऋण तिरेन पनि जम्मा गरेले अहिले। अब आफूले पालिने बाटो त गरिहाल् गरे भने ल्याफ गरे नभए पनि।
त्यही त। भाइरल कान्छा बा त जताततै यहाँ त गाउँघरमा जताततै यहाँ नथाहा भएको कोही रहँदैन यहाँ।
तर राखेन नगएर मान्छे नचिने मान्छेले नि के यसो हेर्ने रहेछ नि अब त नि यही बद्दा रहेछ भने नै त्यो हेर्ने बेला दुईपल्ट फोटो खिच्न पठाएर आयो त्यो को को नचिने त्यो बाइकमा त्यो बाइक रोकिन यिनी बाजा फोटो खिच्नु पर्ने छ।
ट्याक्कै चिन्दैन रहेछन्, बाटो नै हेर्ने बेला अनि अब सेल्फी खिच्न आइन्छन्।
यिनी बद्दा हो कि होइन भन्नु भएको त होइन भन्ने कुरा पनि भएन।
भएन, त्यही त।
बोल्नु त क्या अस्ति खलामा गए त्यस्तै पर साँगा मान्छे पनि चिने त त्यहाँ
जतै सामाजिक सञ्जाल भने त यस्तो पो हुने त।
त्यो फोटो खिच्ने रहेछ, त्यो ऊ बनाउने के आएर त्यो टिकट दिने जिल्ला प्रशासनदेखि
त्यसले पनि देखाएर त भिडियो
त्यहाँ त्यहीँ देखाएर म त जहिले हेर्छु अनि पनि चिन्नेले पछि सानो सोने खुदाउँदा त फेरि आफ्नै मान्छे रहेछन्।
चिन्नेले हो।
हजुरका छोरी भन्ने हुन् के भन्ने हुन् यहीँ साँगा त आया छैन अनि भन्ने एउटी अनि एउटिया कोही अनि जुरिनु पऱ्यो कि त्यहाँ एउटिया त हाम्रो भाइले ल्याएछ भन्ने कुरा। पछि आफ्नै भयो भने त रजब त बुद्ध हो नि पनि के कुरा लगाएर त्यो के यो
यो सामाजिक सञ्जालले कहाँबाट कहाँ पुर्याउँछ, के गर्छ, कसो गर्छ, मान्छेलाई एकैछिनमा भाइरल बनाइहाल्छ, एकैछिनमा कहाँबाट कहाँ पुर्याइहाल्छ। ठिक छ कान्छा बा, राम्रो छ। यो कमेडी भिडियो गर्दा गर्दै पछि अब लङ भिडियो पनि अब युट्युबमा पनि भिडियो बनाउने म यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ म सबै सिकाइदिन्छु। त्यो गऱ्यो भने झन् राम्रो इन्कम हुन्छ कि झन् बसी बसी।
त्यही त तल उसले के भन्छ नि त्यो भेटनरीको डाक्टरले जहिले पोलफोर स्वात्त उता स्वात्त नचिने गर्थ्यो। अस्ति नै तिनीहरू चल्ला चारो ल्याउन गएको थिएँ, कताबाट उँधो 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 टोपी मुलो फर्का देखिलियो के अरे बाइक ल्याइहाल्यो उतिर मुखुति। त्यो भिडियो गराउने उ गर्ने हजुर हुनुहुन्छ नि भन्ने हुन्छ। हजुर म त के हुन छोरो अहिले जनक हो भने नाउँ जनक हो कि जनक छ अहिले पनि।
कमेडी विथ जनक लेखाएको छ है आइडी।
अब यो पैसा आइरहन्छ नि, अब त्यो मिहिनेत गर्नुपर्छ, अझ अझ आउँछन्, अझ हुन्छ, अझ भोलि पर्सि राम्रो हुन्छ, अहिले त्यति हुँदो र पनि
हो त्यही त, सबैले थाहा पाएको नि त, यो जति काम गर्यो त्यति हुने चिज हो क्या यो।
के गर्नु त हामी जान्दैनौँ, अनि गर्ने छोराछोरीले गर्छन्।
अब बस्या बस्या हामीले एकचोटि अपलोड गरेर बसिरह्यौँ सुतिरह्यौँ भने त्यसले कमाइरहेको हुन्छ त। हामी सुत्या पनि त्यहाँ डलर बढिराखेको हुन्छ।
त्यो त आफूले अनि मिहिनेत गर्नु पऱ्यो क्या,
यो यस्तो चिज हो क्या यो। पहिला मेहनत गर्नु पऱ्यो, कसरी हुन्छ के हुन्छ, आइडिया सही आइडिया अनुसार अपलोड गर्नु पऱ्यो।
जाने मान्छेले हामी त जान्दैनौँ क्या, अब बुढिया मान्छेले यिनीहरूले अनि
त्यही त, जान्ने मान्छेले यो गर ऊ गर भने अब त नि त्यही अनुसार गर्नलाई त के भयो त।
घर हुने मान्छेले त के पर्यो त, भित्र अक्कल हुने मान्छेले त,
ठिक छ कान्छा बा, फेरि कुरा गर्दै गरौँला।
हामी त अक्कल सक्कल केही छैन,
राम्रो छ, गजब छ।
के गर्ने त अनि जीवन अब
राम्रै हुनुहुन्छ?
कान भन्नु हुँदैन, मान्नु नचिन्ने।
म तारसमामा पल्सिङे बुढो क्या।
अङ्गे दाया आन्याउनु पर्ने
हो त्यही हो।
बुढी त केही रहन्छ अहिले त।
हेर्नुहुन्न, यस्तो खत्तम चाउरी परेको यहाँ गाला। पहिला सानो सानो देखेको किन हुँदा त।
नचिन्ने
40 पुगी
50 काटेले 51 वर्ष भयो क्या।
50 काटीले
हाम्रो बाबाहरू पनि कति भयो? 60।
56 अलिअलि पछि पछि त आउँछ हामी त।
56 50 काटे।
50 काटेले हामीले त। कान्छोबाले नगरे आयोजन थियो क्या दुःख चौबट्टै।
हुन्छ रे फेरि खाने भने छोरा आए।
कहिले नआउने मान्छे आयो नि
छोरा आए फेरि के
त्यस्तो दाङाबाट फेरि।
दाङबाट। के हाल्ने हो कि अहिले यिनी जान्छन् कि अहिले
एक बट्टो भित्र
यो त खुम्री आँटो पनि कति पनि यति भोक लाग्छ यो चल्ला पशुले त्यहीले खान्छ।
सब खान्छ
भरभर न सानो अन्ध गरेर चाहिँ
ल साथीहरू, हाम्रो जनक कमेडी विथ जनकले कुखुरा काट्दैछ। आज भेटघाट गर्न आएको थिएँ म, खानपिनको तयारी हुँदैछ। के छ जनक, ठिक छ नि?
एकदम ठिक छ दाइ। आज चाहिँ दाइलाई लोकल कुखुरा खुवाइँदैछ होइन हाम्रो घरतिर। यो चाहिँ 6 महिनाको है फेरि।
बनाल त्यहाँ
आज धेरै दिनपछि आउनुभयो, धेरै दिन भन्दा पनि धेरै वर्षपछि।
म पहिलोचोटि आएँ यो ठाउँ त, यो ठाउँ पहिलोचोटि आएँ। कान्छा बुवाहरू कान्छी आमाहरू पाल्नापट्टि गए बेला भेटघाट हुन्थ्यो, यहाँ चाहिँ पहिलोचोटि आइयो।
हजुर हजुर
अनि कान्छालाई झन् पहिले कहिले नदेख्या, आजै देखियो। फोटोमा भिडियोमा देखिन्थ्यो, आज चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गर्नु पर्यो भनेर आइयो।
हजुर।
भेटघाट पनि भयो, खानपिन हुँदैछ, अब रमाइलो हुँदैछ। रागी रहेछ, रागी खाल्ने थियो त अहिले।
यो त अलिक खतरा छ कुकुर।
ल ठिक छ, भिडियोमा बनिरहनु होला। कमेडी विथ जनकलाई पनि यो भिडियो जति हेर्नुहुन्छ नि, कमेडी विथ जनक सर्च गरेर हेर्नु होला। गजब गजब कमेडी भिडियोहरू, दुई बाउ छोराका गजब गजब अर्ग्यानिक भिडियोहरू छन्, त्यसलाई चाहिँ फलो गरेर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो भिडियोलाई त झन् तपाईँले हेर्नै पर्छ, यसमा पनि ठाउँ ठाउँ घुमेका फिरेका राम्रा राम्रा भ्लगहरू आउँछन्। ल साथीहरू है, नछुटाउनु होला भिडियो हेर्न, लाइक कमेन्ट सेयर गर्न पनि।
सबैजनाले सपोर्ट गरिदिनु होला है दाइलाई। दाइले पनि एकदमै राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, सपोर्ट गरिदिनु होला। त्यही हो अब।
वकाउलै जतिलाई खाइन
साथीहरू, म त खान लागि यहाँ बगालौ। हाम्रो कान्छा बा भात हाल्दै हुनुहुन्छ, कान्छी आमा यत्रै बसेर हेर्नु भएको छ। म चाहिँ खान सुरु गरेँ है। ओहो, मासु त यत्रो क्या गरी खाने हो त?
खाने भयो नि त्यो त अझ खानुपर्छ। म त भात कम खाने, म त भात कम खाने। त्यो हाल्नु तँलाई रोड खाने गर्ने, कान्छा खाने गर्ने
मलाई नै हाल्दै।
बट्टाले पग्ला खान्छ कि टुक्रो पग्ला चाल्नु।
आगोमा पकाएको खाना तपाईँको मिठो। कान्छा आमाले पकाउनु भयो, हजुरले पकाउनु भयो मासु?
बोल्यो बोल्दा आउँछ।
कान कति सुन्दैन क्या त्यो झोजा झोजा गर्छ त म बस्छु त झुला त कहिले
त्यसो नि एउटो भन्दा एउटा बोल्यो, एउटा भन्दा एउटा बोल्नु
कान बसिगयो नि, कान छपक्कै।
कति बोल्दैन।
कान्छा भए त केही भएन, आँखा कान नि प्रष्टै।
नै म त कान पनि केही भएको छैन, आँखा पनि केही भएको छैन।
आइज भित्र जान कि यता।
भित्र गाडी बस्दै क्या दुई बस्नु खाऊ
ल केटाले गर्छ है, गर्छ, भात खाने काम गर्छ,
हालिदिनु त्यो।
म त त्यो
अरू नगरे पनि। बाबै 12 पास गरेले जहाँ विदेश हुने बिहा गर भने चाहिँ गज्ज पर्ने हो भने त विदेश जा भन्दैन नि।
म पनि खानु रोटो त, म पनि खानु रोटो।
गर्नुपर्छ अलिअलि कमेडी।
नै गजब गरेको बेटा तैँले,
के गर्नु देखाउँछु के गर्नु तर हालेन नबोलाउने मान्छे को मलाई जान्दिनँ,
सबै चिन्ने भइगयो नि।
खलाउन जान्दिनँ।
अब घर चाहिँ बसेको बेला अहिले कमिटी समिति गर्ने बेला यस्तो पुरानो पुरानो लुगा लाउने, अनि अन्त जाने बेला त च्याट्ट पऱ्यो जाने भयो भने।
अस्ति जाने बेला मेघा, त्यो मेघा पनि कसले चिनेको छ त्यहाँ जाने त्यो गाडी त्यो रोक्यो भित्र ऊ बाहिर बाहिर
बाहिर
मलाई भन्दा बढी बाबालाई चिन्छन् सबैले,
यो वरपर त उनलाई त चिन्छन् त, त्यो त अब पछिटो पऱ्यो नि त।
सबै चिने बद्या सबै चिने लेख्ने
अब गिटा बगालले त सबैले पहिलेदेखि चिनिहाले, झन् छिटो चिन्छन् क्या,
बद्या त्यहाँ बद्याको सकल आउँदैन फेरि। अनि त्यो ऊ
पहिलेदेखि चिन्यो।
पहिलेदेखि चिने फेरि अलिअलि।
चिने आउँदैन पहिले अनि त्यो मोबाइल हेर्दै त्यो मुख हेर्दै गरी हेरेर त्यो थाहा
ठिक छ कान्छा बा, राम्रो छ। हेलो साथीहरू, जेदो झोरले हामी बाउ छोराको तर्फबाट म आज झिन्चौर आठबिस्कोट नगरपालिका वडा नम्बर 10 को झिन्चौर भन्ने ठाउँमा आएको छु।
यस्तै छ जिन्दगी।
यो क्या कुसुम गाउँ भन्छन् कि कुसुम गाउँ हो यो?
कुसुम गाउँ, कुसुम गाउँ हो।
कुसुम गाउँमा हाम्रो साउनपानी कान्छा बा अनि अहिले चाहिँ कमेडी विथ जनक मार्फत एकदम भाइरल हुनुभएको छ हाम्रो कान्छा बुवा। भाइरल बाजे भनेर चिन्छन् उहाँलाई, भाइरल बाजे भनेर चिन्छन् सबैले। अनि उहाँको छोरोले उहाँलाई, हाम्रो कान्छा बालाई भाइरल बनाइदिएको छ जनकले।
के गरे त?
भाइरल हुनलाई केही टाइम लाग्ने रहन्छ त, हाम्रो कान्छा बा त अलि छिना भाइरल भइजानु भयो। तपाईँहरूले पनि यस्तै यस्तै गरेर आफ्ना छोरा नातिहरूलाई भिडियो खिचेर हाल्न लगाउनु होला, भाइरल भइजानुहुन्छ तुरुन्तै, होइन कान्छा बा?
हो।
यही मार्फत स्वदेशमै मनज्ञ कमाइ गर्न सकिने रहेछ। हाम्रो जनकले राम्रो काम गरेको छ। ल त हामी बाउ छोरालाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला है हजुर, राम्रा राम्रा मान्छेहरू। हेलो राम्रा राम्रा मान्छेहरू, हेर्नुहोस् त हाम्रो कमेडी विथ जनकको सञ्चालक 87K followers भएको मान्छे यति सबरिया छ। आज उसकै घरमा आएको छु। राम्रा राम्रा मान्छेहरूले मन पराइदिनु भएको छ, झन् झन् मन पराइदिनु होला। त्यसको साथसाथै म पनि पछि पछि लागेको छु, मलाई पनि मन पराइदिनु होला है त साथीहरू। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कमेडी विथ जनकलाई फलो गरेर गजब कमेडी भिडियोहरू हेर्न सक्नुहुन्छ। हाम्रो कान्छा बा आफ्नो बुवासँग भिडियो बनाउँछ, यसले गजब बनाउँछ होइन त जनक? ठिक छ, लाइक कमेन्ट सेयर गर्नु पर्यो होइन त?
एकदम राम्रो। ल।